Everyone, welcome back to my new vlog. म चाहिँ आज मल बोक्न लागेको होइन आन्टीको। सो बोकिरहेको छौँ। भर्खर नानीहरूले चाहिँ तिन चक्कर गरिहाल्यो होइन।
एकै फेर लियो।
मैले बल्ल बल्ल एक फेरा लगेको भर्खर। यतातिर चाहिँ भर्दैछन् होइन मल।
डोको देखा, तेरो ठुलो डोको छ।
मेरो ठुलो डोको पारिदिएछन् गाइज होइन के होइन, यस्तै छ पारा। केटालाई अलि हेप्ने रहेछ नि ठुलो भने ऊ मेरो परेको डोको होइन ठुलो पारिदिएछन्। अब यिनीहरू त सानो सानो छन्।
हामी चाहिँ मल बोकेर अब खेतमा जान लाग्यो। सबैजना हुनुहुन्छ पछाडि, कोही बोकेर आउँदै हुनुहुन्छ। हामी चाहिँ हिँडिसकेको। दाइको डोको देखाइदिनु न।
मेरो डोको
दाइभन्दा पनि ठुलो छ। यति टाढा फेरि मल बोक्ने ठाउँ, मल फाल्ने ठाउँ पनि बाफ्रे भन्नै पर्दैन।
होइन मम्मी, गोरु यहाँ छ।
अर्को छि
यो भिडियो हेर्ने सबैले हाम्रो मल बोक्दैन आएको।
सबै
यो चाहिँ दिनु फेरि।
आयो हुन्थ्यो नि के गर्ने। हामी चाहिँ मल फालेर जान लाग्यो अब घर। खेत चाहिँ बहुत टाढा छ क्या हाम्रो। दाइको डोको बिचरा डोको समात्दा समात्दा दाइ पसिना आएर मर्न लाग्यो।
पसिनाले लाल
यी सबै अगाडि अझै आउँदै हुनुहुन्छ। हामी त मल फालेर पनि जान लागिसक्यौँ, अरू त आउँदै हुनुहुन्छ अझै। मल बोक्ने मान्छे धेरै, डोको कम भएर कसैले खट्टामा कसैले डोकोमा बोक्नु पर्दैछ। खेत चाहिँ टाढा भएर हो कि, धेरै टाढा
1 किलोमिटर।
लगभग लाग्छ होला घरबाट 1 किलोमिटर। यति टाढा। यहाँदेखि अझै खोला तरेर पुल तरेर पारिपट्टि जानुपर्छ, हाम्रो गाउँको भाइरल पुल तरेर। अरू चाहिँ डोको नभएर कसैले बोरामा बोक्नुपर्छ, कसैको बर्रे नभएर सलले बोक्नुपर्छ।
गरे भइआइस त हुन्छ।
ए पछि पछि आइज घर
आइज के त?
बालु यहाँ दोकानमा बस।
यहाँ बसेर ल्याइन्छ के, आफ्नो मम्मीसँग जान्छ अरे। त्यसलाई बैराग लागेछ क्या, त्यही भएर गीत सुनेर हिँडिरहेको छ। कसैलाई भोक लागिसक्यो।
मैले बिहान खाएर आएको,
यहाँ दाइ चाहिँ बहुत खन्चु आउनुहुन्छ कि, हामी त पानी नखाएर आएको।
हजुर त हामी कहाँ आएर?
यहाँ दाइ कस्तो बोक्न सक्दैन, मल बोक्न सक्दैन भनेर भात चाहिँ मल नुन है नुनसँग भात खाएर आउनु गरी यस्तो पनि हुनुहुन्छ।
नुनसँग खाएको, नुनसँग।
तरकारी पकाउन अल्छी लाग्यो त्यो भएर नुनसँग त्यही पनि भात खाएको जस्तो पनि छैन मुख, न्याउरो भएको छ मुख त। हामी त खाएको छैनौँ, हामी त पछि कति बेला खाने भन्छन् अब घरमा, त्यति बेला खाने। मल बोक्दा बहुत गाह्रो हुँदो रहेछ, ढाड दुखेर मर्न लागिसक्यो।
फाइनली गाइज हामी चाहिँ आइसक्यो होइन घरमा। सो यहाँदेखि चाहिँ हाम्रो मल बोक्ने हो, बारीमै छ कि मल चाहिँ। अनि यहाँदेखि बोक्ने होइन, छिटो भरिहाल त फटाफट।
आफू आफू भर्नै जाने, म त भर्दिनँ।
म त माथि माथिको फेरि ऊ सुकिरहेको छ होइन, त्यो भर्ने हो हिँड्ने हो। डोको पनि ठुलो छ लाग्छ होइन। छिटो भर होइन, म घरमा गएर आउँछु होइन। भर भर मजाले।
मल बोक्दा बोक्दा थाकिसक्यौँ सबैजना। उता पछाडिको चाहिँ काम गर्ने मान्छेले, बाटोमा काम गर्ने मान्छे। हाम्रो गाउँको भाइरल पुल भर्खर बनाएको, कुन संस्थाले बनाएको रे त्यो थाहा छैन नि, थाहा छैन त्यो एमाले कसले बनाएको बनाउनु त, तर यही साल चाहिँ बनाएको हो यो पुल चाहिँ।
है ओडादेखि योजना चाहिँ आयो होला।
उता पछाडि सबै बाटोमा काम गर्ने मान्छे सबैजना। यो चाहिँ पुल हो। त्यहाँ माथि चाहिँ झन्डा टङ्गा छ नि, म देखाउँछु।
कति यही झन्डा देखाउँछ क्या
क्या झन्डा कति राम्रो छ, खुइलिसक्यो झन्डा पनि।
हाम्रो नेलमा पनि देखिया देखियो झन्डा।
नेपाली हामी नेपाली।
हामी नेपाली हो भनेर पहिचान गरेको हो नि त यो झन्डाले।
जान जान।
यो यस्तो छ झन्डा।
त्यसले उ गरेको अरे।
उ त्यो त्यसको स्टाइल गर्दैन।
त्यसको स्टाइल अरे सोहोर बोक्ने। राम्रै छ पुल, ट्रेन हिँड्ने जस्तै देखिन्छ टाढाबाट हेर्दा।
हाई गाइस, सहयोग गर्न आउनु न बाई गाइजहरू।
मेरो सब्सक्राइबर
सब्सक्राइबर
घरमा गएँ, एकछिन बसेँ, बस्न त बसेन होइन, पानी खाएँ फेरि आएँ। अब यहाँ चाहिँ भरिरहेको छ नानीहरूले। हेलो,
रिस नहटा मैले यहाँ।
के भइरहेको लाग्यो?
ओ गोरु ल्याइदियो अरे मम्मीले भन्नुभएको, अनि बाँधिदियो अरे गोरु।
के आफू भिडियो गरेर बस्नुमा यहाँ र म जगाइदिन्न।
भिडियो बनाउन नमिल्नु यार,
मैले पनि त्यस्तो उता भनेन नि, यहाँ मल जगाउन आउनु न छिटो छिटो काम
जगाउनु जगाउनु मजाले।
घाम
नानीहरू छन छनै दाइ लागेको दुःख होइन गाइस।
आफ्नो आफ्नो भर्ने हो जाने हो अनि
हेर त, हामीले खाएपछि त दाइलाई खानै पर्दैन।
आफूले खाएपछि दाइलाई पेट भुट्छ।
उता चाहिँ डान्स चलिरहेछ, हाम्रो डान्स मास्टर हो के दिदी चाहिँ, कहिले काहीँ सिकाउनुहुन्छ, यही खुसी लाग्छ, अरू त यस्तै हो दिदीलाई, दया माया त लाग्दैन।
एउटाको ढेलै छैन भन्छ।
त्यति गर्दा त यता आएर धन्य हो, के गर्ने? एउटा तानेर कहाँ हुन्छ?
यिनी कति भोलक बनाउँछ नि, भाइरल होइन कहिले।
छिटो बोक, छिटो छिटो जल्दी फटाफट।
अगाडिबाट उठाउनु
उठाउनु।
नहाँस, हाँसिन बोल लाग्दैन। हाँस्न खप्छ किराले सके त्यही डुगु ढाल्ने बास हुने खाप्छ हुने त बास हुने हुँदैन।
हानेपछि हाँसो जान्छ क्या त्यो।
त्यही त भ्लग बनाउला अब अहिले यार।
कानको पुरी कानको पुरी लगाइदिने अन्त रिस उठाउने म मेरो धकलिदिने म के हिजो 40 किलो हुन्छ।
ले
नलाइदिन्छ ल
झर्ना पूजा ल यो मल र हेरिस्
ल हेर, तिनीहरू तिमीले बिहानभरि गर्नु केही नहुने नि, त्यो हात राख्नु त
अनि बाबु हेर्ने हो हामी त बाबु चक्कु लिएर।
चक्कु लिए पानी लिए जा।
गाइस अब साँझ भइसक्यो, खानासाना खाएर सुतेर भर्खर उठेर एकचोटि चाहिँ फालेर आइसक्यौँ।
मम्मा
अब फेरि अर्को दुई तिनचोटि फालेर त्यसपछि खाना बनाउनु पर्छ साँझतिर।
भगवान् जिन्दगीमा यो
त्यो दाइ बोक्दा बोक्दा थाकिसक्यो भयो, सबभन्दा डोको ठुलो परेछ नि त दाइको डोको त अहिले उहाँ जग्गा लानु अनि यहाँको चाहिँ भ्याइन लगाइसक्यो, त्यहाँ चाहिँ बहुत धेरै छ, अझै पनि खाल्डो पनि छ नि त्यहाँ, धेरै त सकिन, भोलि चाहिँ सकिन्छ होला।
डुबो हाम्रा घरमा साना साना पुन्टा पान्टीले पनि काम गर्छन्, हजुरको घरमा कसले गर्छ?
धेरै छ हाम्रो
हामी काम गर्ने मान्छे।
तपाईँ त गोरु हेर्ने मान्छे त।
सबैजना हुन्छ एकछिनमा फालेर त्यसपछि हामी पनि खाना बनाउने हो।
नखान के
मेरो डोको नै ढोल उडाइदिनु।
खाना बनाउने हो कि
खाना बनाउने हो अहिले चाहिँ नास्ता खाने चटपटी खाने एकछिन, त्यसपछि खाना बनाउने हो। दिउँसो खाना खायौँ, अब साँझतिर फेरि चटपटी खाएर खाना बनाउने हो।
अड्डे है, अड्डे है। अहिलेसम्म छोएको थिएन, अहिले छोएँ।
यहाँ दाइ बहुत अल्छी हुनुहुन्छ कि आफूले भर्नुहुन्न, आफ्नो डोको अरूले भरिदिनुहुन्छ, त्यही बोकेर हिँड्नुहुन्छ, त्यही पनि बहुत थकाइ लाग्यो भन्नुहुन्छ।
नानी हुँदा हुँदै कसैले दाइले दुःख गर्छ, कसैले गर्नु भएको छ भने कमेन्ट गरिदिनु होला।
ए लो नानी मात्रै मान्छे हो कि दाइ मान्छे होइन अनि?
होइन कि खाँदाखेरि नाला पनि दिने भन्नु छैन,
त्यही त, नानी भोगा छौ कि नै भनेर कहिले सोध्नुहुन्न।
जुठो खान्छ भने दिन्छु नि।
आधा पहिले निकालेर राख्दै पो हुन्छ, रिस उठ्ने त्यहाँ।
त्यही त,
आज त्यो म अगाएन भने फेरि
खाँदै मासु खाँदै हड्डी हड्डी राखिदिएको त्यो त हुन्न।
अहिले त्यही त, अहिले चटपटे खाँदा हेरौँला नि कस्तो हुन्छ।
हो जुठो खान्छ भने खाउला।
अनि त्यो हजुर खाँदै नखाने।
चटपटेको त सबको जुठो चल्छ, त्यही बाटा बनाउने हो, सबले निकाल्दै खाँदै गर्ने हो।
एउटा चटपटा खाने दिउँसो घाममा अहिले चटपटा खाने कसले हुन्थ्यो?
हो अहिले भर्खरै चेन्ज चेन्ज ए
अँ देखाइदियो सबैतिर देखाइदियो।
देखाइदियो यो लोभी, यो घरको मान्छे लोभी।
चेन्ज के अहिले भर्खरै पुरै।
दिउँसो बसेको बेला खाए भए ठिकै थियो, अहिले सुत्ने बेला चटपटा त्यो बेला केही न एक फेर फाल्ने आउँछ टिलु।
एकचोटि बोकेर खायो, अब दुईचोटि बोकेर खायो भने त खाइ भइहाल्छ त नि।
अहिले चाहिँ है बिहान चाहिँ खाउला भन्नुभयो, दिउँसो चाहिँ सब सुत्नुभयो नि।
रिस उठ्ने। चाउचाउ मात्र त किन्नुपर्ने चाउचाउ अरू के किन्नु हुन्छ र?
अहिले चाहिँ कोहीले पनि खाँदैन, अब भोलि खाने हुनुहुन्छ।
चाउ चाउ अनि दालमोट।
कस्तो लोभी हुनुहुन्छ कि है, यत्रो काम गर्दा चटपटे सुद्धा नि पाउँदैनन् के।
नखा के टोक।
हामी चाहिँ मल फालेर घर जान लागेको।
जाडो देखाइदेऊ न मैले आज फालेको।
आज फालेको धेरै हो नि, तिनवटा गडा पुरै भ्याइसक्यो, ठुल्ठुलो गडा हो। अब यतातिर त सानो सानो गडा, मल पनि धेरै छैन, भोलि चाहिँ भ्याइन्छ होला जस्तो लागेको छ। सबैजना हुन्छ अगाडितिर गइसक्नु मल फालेर। च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। मेरो फर्स्ट भ्लग कस्तो भएको छ कमेन्टमा आएर पनि भनिदिनु होला। Thank you so much.